Cinema Club Nepal.
Even हाम्रो शिक्षा प्रणाली पनि यस्तो खालको छ कि अर्काको अनुभव पढ्नुपर्ने। यदि यो नेचर घुमाउरो छ भने तर्क पनि जताबाट घुमाउँदाखेरि घुम्छ के त्यो। यो ब्रह्माण्डको सानो डिएनए हामी नै हो नि, होइन? यो प्रकृति मजबुर थियो मलाई जन्माउनको लागि।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
तपाईँ एक प्रकारको धार्मिक विश्वासमा पनि दृढ हुनुहुन्छ र यसलाई कसरी गाइडेन्स गर्छ तपाईँलाई धार्मिक विश्वासले, धार्मिक मान्यताले?
अब यसलाई मैले धार्मिक भन्नु भनेको दुनियाँ सबैलाई अधार्मिक किन भन्ने? म त्यो चिजमा बिलिभ गर्छु कि हामी सबै मोस्टली व्यक्तिहरू दुनियाँलाई चिन्ने दौडमा हिँड्यौँ, दुनियाँको बारेमा अड्कल लगाउँदै हिँड्यौँ। इभन हाम्रो शिक्षा प्रणाली पनि यस्तो खालको छ कि अर्काको अनुभव पढ्नुपर्ने, अर्काको अनुभवमा लेखेर चाहिँ पास भयो र डिग्री भयो अरे। आफ्नो अनुभवमा छैन हौ, आफ्नो अनुभवमा त ऊ घमण्डमा छ कि म यो डिग्रीमा पुगेँ। घमण्ड भनेको त आफ्नो अनुभवमा बिमारीमा छ, तर अर्काको अनुभवलाई चाहिँ पढेर ऊ ज्ञानी भयो अरे। त्यही भएर त यो तथाकथित यो सबै डिग्री गर्नेहरू एक किसिमले भारी टाउकोमा हिँडेको हुन्छ। त्यो जीवनभरि पढेको किताब टाउकोमा बोकेर हिँड्छन् उनीहरू, होइन? उनीहरूको दिमागमा के पनि छैन, त्यो किताबै बोकेर हिँडेको जस्तो उनीहरूको अनुभव हुन्छ। हरेक चिजलाई एनालाइसिस र हरेक चिजलाई काटछाट गर्ने के, होइन? जीवन काटछाट र एनालाइसिस गर्ने। म पनि तर्क दिन्छु, त्यो तार्किक व्यक्तिहरूलाई मेरो एक किसिमको सेटायर हो, जीवन तर्कसँग मात्रै छैन के। यदि यो नेचर घुमाउरो छ भने तर्क पनि जताबाट घुमाउँदाखेरि घुम्छ के त्यो। त्यसलाई प्रुफ गर्न सकिन्छ जब यो चिज थाहा भइसकेपछि तर्कमा अडिने होइन, तर्कभन्दा पर छ र स्वयंलाई चिन्नु न। यो ब्रह्माण्डको सानो डिएनए हामी नै हो नि, होइन? भने एउटा डिएनएबाट त्यो व्यक्तिको पूर्ण स्वरूपलाई जान्न सकिन्छ भने यो डिएनएले नै यो क्वेसन उठाउँ कि म आफ्नो डिएनएलाई बुझौँ र त्यो ब्रह्माण्डलाई जानौँ, यो सर्वव्यापी शक्तिलाई जानु, न कि केही पिक्चर खेलेर हिट भएर मैले गमक्क फुलेर हिँड्नुपर्ने जरुरी छैन। यो केही पनि जरुरी छैन। हामी त्यो ब्रह्माण्डको स्वरूप नै हो, त्यसको डस्ट हो हामी। यो सानो फाल्तुको चिजमा घमण्ड गर्नु भने त फेरि पनि त्यो चिजलाई बिर्सिनु होइन र।
Definitely.
फेरि अर्को कुरा भन्ने हो भने यो प्रकृति बाध्य थियो, यो प्रकृति मजबुर थियो मलाई जन्माउनको लागि, यो प्रकृति मजबुर थियो तपाईँलाई जन्माउनको लागि, यो प्रकृति मजबुर छ सबै व्यक्तिलाई जन्माउनको लागि। जब यो प्रकृति मजबुर छ जन्माउनको लागि, सानो व्यक्ति त होइन नि, यो बाध्य थियो मलाई जन्माउनको लागि, यो बाध्य थियो त्यो चोरलाई जन्माउनको लागि, त्यो फटालाई जन्माउनको लागि पनि आफ्नो ब्यालेन्सको कारणले यहाँ सबै नै त्यति पूर्ण प्राकृतिक र प्रकृतिलाई झुकाएर बसेको व्यक्तिहरू छन् भने सानो चिन्दी चिजहरूमा, सानो चिजमा चाहिँ हामी दुखी भएर बस्नु परेको कारण चाहिँ किन? म चाहिँ जीवनलाई यो खोजको हिसाबले लिन्छु, यसलाई आध्यात्मको नाम लिउँ या जेसुकै नाम लिउँ, नाम लिनलाई यति अप्सन छ अनि नामैमा अल्झेर बस्छन्। त्यसले म नाम पनि लिन चाहन्न, उनीहरू नामैमा अल्झेर बस्छन्, नामकै रस दीर्घमा अल्झेर बस्छन्, नामकै कुरामा अल्झेर बस्छन्, त्यसको वास्तविकतामा जान सक्ने अवस्थै छैन। किनभने सबैमा इगो छ, अज्ञानताको एक किसिमको इगो छ, आफूले जानेको नै सबभन्दा चिज, तर स्वयंलाई जान्नै सकेन। यही चिजको लागि पनि मैले समबोधिको एउटा सुरुवात पनि गरेको छु। मेरो आफ्नो तर्फबाट न्यू जेनेरेसनलाई एउटा कुराकानी गर्ने बाटो है, यो यस्तो है, एउटा काटछाट गरेर एउटा एनालाइसिस हुन्छ नि। पुरानो चिज यो थियो, अर्थोडक्सको त्यहाँ कुरा छैन, त्यो पूर्ण साइन्स थियो, यो अर्ध साइन्स छ। अहिलेको साइन्सको जतिसुकै पनि हिसाबलाई सर्टमा भन्नु पर्दाखेरि अहिलेको साइन्स म्याथमेटिकल र जियोमेट्रिकल होइन त, यही दुइटै चिजमा मात्रै छ। तर अर्को पक्ष म्याथमेटिक, जियोमेट्रिकल प्लस भावनाको पनि एउटा ठाउँ छ, त्यसमा अझ पनि छ।
ठाउँ थियो।
त्यो भावनाको ठाउँ यहाँ जोड्न सक्दैन र म भावना र विचारलाई यो ब्रह्माण्डको सबभन्दा शक्तिशाली सूक्ष्म चिज मान्दछु। किनभने कुनै पनि अवस्थाको अन्तिम परमाणु भनौँ न, शक्ति भनेको हाम्रो विचार हो र विचारले नै यो दुनियाँ सञ्चालित हो है। त्यो चाहिँ किन पनि भन्छु, कृष्णको हिसाबले पनि भन्छु, अति सूक्ष्म नै अति विशाल हो र अति विशाल नै अति सूक्ष्म। हेर्नुहोस् त कस्तो गजबको अपोजिट चिजलाई नै प्रुफ गरेर त्यतिखेर कृष्णले भनेको छ। त्यो अहिले के अरे क्वान्टम थ्योरी छैन, क्वान्टम अफ फिजिक्स सेम कुरा होइन, त्यो त्यतिखेर उसले चाहिँ एनालाइसिस गरेको कुरा। अहिले चाहिँ क्वान्टम इङ्ग्लिसको नाम र त्यो नाम आउने साथै चाहिँ त्यो सबैलाई चासोको विषय भयो।
उसले संस्कृतमा भनेको कारणले त्यो अर्थोडक्समा भयो। अहिले यो चाहिँ इङ्ग्लिसले बनाएको गुलामीको कारणले हामीले सत्यबाट पर भयौँ। हामी त यतिसम्म सानो कुरामा अल्झिन्छौँ कि 2 + 2 4 हुन्छ भने अहिलेको बच्चाले कहाँ 2 + 2 4 हुन्छ, 2 + 2 4 पो हुन्छ भनिदिन्छ उसले। अब के हामी यो चिजमा एजुकेसनको यो चिजमा पनि अल्झेको अवस्था छ।
Cinema club Nepal.